नमस्कार, मेरो नाम सुजन तिमिल्सिना हो। म चाहिँ यस रोजसी विकास तालिम केन्द्रमा विगत 6 वर्षदेखि नेल आर्ट तथा मेहन्दीको ट्रेनिङ दिँदै आइरहेको छु। आज चाहिँ हामीले उहाँको हातमा वान स्ट्रोक नेल आर्ट गरेर देखाउन गइरहेका छौँ। नेल आर्टमा पनि विभिन्न धेरै थरीका टाइप्सहरू हुन्छन्, जस्तै one stroke, 3D, water marble, gradient, gel nail, acrylic nail, यी सबै कुराहरू हुन्छन्। तर आज चाहिँ हामीले उहाँलाई वान स्ट्रोक नेल आर्ट गरेर देखाउन गइरहेका छौँ। सबभन्दा पहिला हामीले नेल्सलाई सफा गर्नुपर्छ। नेलमा भएको पलिसहरू सबै रिमुभ गरेर नेललाई क्लिन गर्नुपर्छ। अब हामीले नेलमा भएको क्युटिकलहरू पुस गरेर क्युटिकल रिमुभ गर्दैछौँ, जसले हाम्रो नेललाई सफा र अझै क्लिन देखाउन मद्दत गर्दछ। अब त्यसपछि फेरि हामीले नेलको सेप मिलाउनको लागि हामी फाइलरको युज गर्न गइरहेका छौँ। यसले गर्दा नेलको सेप राम्रो भएपछि नेलमा बुट्टा अझै राम्रोसँग देखिन्छ। अब यसपछि हामी यस नेललाई हामी बफ गर्न गइरहेका छौँ, जसले गर्दाखेरि नेल्स सफा हुनुका साथै पलिस अथवा कुनै पनि नेल आर्टहरू लामो समयसम्म टिक्न मद्दत गर्दछ। अब हामी नेल पोलिस लगाउन गइरहेका छौँ। अब हामी उहाँहरूको हातमा वान स्ट्रोक नेल आर्ट गर्न गइरहेका छौँ, जुन चाहिँ हामीले फ्ल्याट ब्रसको मद्दतबाट र एक्रेलिक कलर युज गरेर गर्छौँ।
अन्त्यमा हामी यसलाई साइनिङको लागि प्लस यसको प्रोटेक्सनको लागि हामी टप कोट लगाउन गइरहेका छौँ। अब अन्त्यमा हामीले नेल्सको कुनै पनि काम गरिसकेपछि क्युटिकल्स ओइल लगाउन जरुरी छ, किनभने यसले नेललाई ड्राई हुनबाट जोगाउँछ र नेलमा भिटामिनको मात्रा परिपूर्ति गर्छ। यसरी हामीले वान स्ट्रोक नेल आर्ट घरैमा बसेर पनि सजिलो छिटो तरिकाबाट आफू तथा आफ्नो साथीभाइ, आफ्नो आफन्तहरूको गरेर आफ्नो हातको सुन्दरता अझै बढाउन सकिन्छ। धन्यवाद।